साथीहरू, भलिबल पारखीको लागि एकदमै खुसीको खबर रहेको छ। अब नेपाली महिला भलिबल टोलीले अब विश्वकै उत्कृष्ट खेलाडीहरू र विश्वकै उत्कृष्ट देशहरू, जसले चाहिँ विश्व कप भलिबलबाट चाहिँ स्वर्ण पदक जितिसकेका टोलीहरू र देशहरूसँग चाहिँ खेल्ने भएको छ, यानि कि भलिबलको भिडन्त गर्ने भएको छ। दर्शकवृन्द, यसमा 14 टोली समावेश रहेको छ। नेपालले अब 14 देशसँग खेल खेल्ने मौका आएको छ र नेपालकै समूहमा जापान पनि रहेको छ। साथीहरू, अब यो कुन कुन खेल हो साथीहरू, हामी पुरा जानकारीतिर लागौँ। नेपालको महिला भलिबल टोली जापानको आइची नागोयामा आयोजना हुने 20औं एसियाली खेलकुद एसिया आयोजक जापान रहेको समूहमा परेको छ। एसियाली भलिबल महासंघ एभिसीले आज सार्वजनिक गरेको समूह विभाजन अनुसार नेपालले समूह ए र जापान इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ। एसियाको महिला भलिबलमा 14 टोलीको सहभागिता रहनेछ। महिला भलिबल तर्फ समूह बीमा चीन, काजाकिस्तान, फिलिपिन्स छन्। यस्तै समूह सीमा थाइल्यान्ड, चाइनिज ताइपे, किर्गिस्तान, मङ्गोलिया रहेका छन् भने समूह डीमा भियतनाम, दक्षिण कोरिया, हङकङ, चीन, कतार रहेका छन्। महिला भलिबल भदौ 31 देखि असोज 6 गतेसम्म हुनेछ। नेपालको महिला भलिबल टोली लगातार दोस्रो पटक एसियामा प्रतिस्पर्धा गर्दैछ। दर्शकवृन्द, यो नेपाली महिला भलिबलको लागि चाहिँ एकदमै खुसीको कुरा हो र अब हाम्रो नेपाली चेलीहरू अहिले एकदमै उदाइरहेका छन्, एकदमै राम्रो खेल खेल्छन् होइन। जस दक्षिण एसियाबाट राम्रै खेल खेलिरहेको हाम्रो नेपाली टिम पनि रहेको छ। पछिल्लो समयको कुरा गर्ने भने नेपाली महिला भलिबलमा धेरै चेन्जेसहरू छन्, जस्तै कि पुरानो लेजेन्ड खेलाडीहरू चाहिँ नभएको कारणले गर्दा पनि अहिले उदाउँदै गरेको खेलाडीहरूले पनि धेरै राम्रो खेल नै खेलेको छन्। सम्भवतः मेरो चाहना चाहिँ यो छ कि अब यो खेलमा चाहिँ सरस्वती चौधरीहरू, प्रतिभा मालीहरूलाई चाहिँ, अरुणा शाहीहरूलाई चाहिँ झिकाउनु पर्ने जरुरी लाग्छ। तपाईँहरूलाई के लाग्छ? हाम्रो नेपाली चेलीहरूले यति ठुलो खेल खेलिरहँदाखेरि तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली भलिबल।